अनि ओलीजीले के भन्नुभयो अरे भने मैले गरे होइन, अदालतले गरे हो भन्नुभयो अरे। अहिले त केपी ओलीलाई त सबभन्दा घाँडो त ती केन्द्रीय सदस्य भएका छन् सोभियत सङ्घमा एल्तसिन र गोर्बाचेभ भन्ने घटिया खालका आफ्नै राष्ट्रलाई टुक्रा टुक्रा पार्ने, आफ्नै दललाई पतन गराउने जुन चाहिँ नि एकदमै दुष्ट नेताहरू, एकदमै पतित नेताहरू देखिएका थिए नि, त्यो स्थान नेपालमा चाहिँ केपी ओलीले लिनुभएको छ। 3 दिनसम्म लगातार धाएछ। लास्टमा इन्दिरा गान्धीको पिएले त्यत्रो हाम्रो सहयोगी, हाम्रो कमरेड इन आर्म्स, उहाँलाई त भेट्नु पऱ्यो नि भनेपछि आफ्नो राष्ट्रप्रति इमान्दार नभएको त्यस्तो गद्दारलाई अब के काम छ, हामीले युज गऱ्यौँ फाल्यौँ भनेर केपी ओलीलाई पनि त्यही हालतमा।
वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक प्रेम कैदीज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा त यहाँ जानकारै हुनुहुन्छ। भर्खरै मात्र प्रधानमन्त्रीको भनौँ न मुख्य कानुनी सल्लाहकार, सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने अग्नी खरेल जो हुनुहुन्थ्यो महान्यायाधिवक्ता, उहाँले चाहिँ राजीनामा दिनुभएको छ। यद्यपि चाहिँ अर्का चाहिँ उहाँको ठाउँमा सिफारिस भइसकेको अवस्था छ। यस्तो प्रधानमन्त्रीको अत्यन्त निकट सरकारको चाहिँ एउटा मुख्य कानुनी सल्लाहकारले राजीनामा यस्तो बेला दिनुलाई कसरी हेर्ने हो कैदीज्यू?
होइन, यसको मान्छेहरूले विभिन्न अर्थ लगाइरहेका छन्, तर मलाई पछिल्लो समयमा के थाहा भयो भने सुभाष नेमाङ र अग्नी खरेल एउटा टिममा काम गर्ने मान्छे हुन् र अग्नी खरेलजी र सुभाष नेमाङजीको के थियो भन्दाखेरि यो प्रधानमन्त्रीले जुन हाउस डिजल्भ गर्नुभएको थियो नि, त्यो कुरामा उहाँहरूलाई सल्लाह नलिएको,
हजुर, ओलीजीले उहाँहरूसँग सल्लाह गर्नु भएन।
त्यही कारणले गर्दाखेरि दमदार तरिकाले उहाँले कोर्टमा पनि डिफेन्ड नगरेको विभिन्न आरोप लगाएर यहाँ चाहिँ नि अब एउटा जी फन्डको टिमले, जी फन्ड अहिले चाहिँ नि वेस्टर्न पावरसँग अलि निकट छ, त्यस हुनाले उनीहरूले वेस्टर्न पावरकै पछाडि लाग्न अस्वीकार गर्ने खालका मान्छेहरूलाई छनौट गरेर छानेर तिनीहरूलाई हटाएर अब पुरै जी फन्ड लाइनका मान्छे त्यहाँ इन्ट्री गरे। एकजना अहिले जो महान्यायाधिवक्ता ल्याइयो रमेश बडालजी, उहाँ चाहिँ नि अब विष्णु रिमालको सेकेन्ड इन कमान्ड हुन् र उनीहरूको चाहिँ वेस्टर्न पावरसँग अलिकति उनीहरू चलखेल गर्न सक्ने भएको हुनाले अब त्यो कर्नरले अब भनौँ न यो उसको टिमलाई, खरेलको टिमलाई एक्सेप्ट गरेन भनौँ न, खरेलको टिमलाई आउट गरे त्यहाँबाट।
रमेश बडालजी। होइन, जस्तो प्रधानमन्त्रीजीले नै चाहिँ अब यो जुन संसद पुनर्स्थापनाको मुद्दा जति बेला चाहिँ सर्वोच्चमा थियो त्यो बेला चाहिँ सरकारी पक्षबाट जुन चाहिँ एउटा बहस हुनुपर्थ्यो नि महान्यायाधिवक्ताहरू अरू वकिलहरूको, त्यो चाहिँ प्रभावकारी भएन भनेर प्रधानमन्त्रीजीले उहाँको राजीनामा त पहिल्यै माग्नु भएको भनेर हल्ला पनि सुन्नमा आएको थियो। तर उहाँहरूले होइन होइन भन्नुभयो, लास्टमा त हो जस्तो गरेर अहिले फेरि राजीनामा आयो त उहाँको, यसलाई कसरी लिने भने क्या मेरो चाहिँ।
होइन, प्रभावकारी रूपमै उनीहरूले अब आफ्नो यो सामान्य कुरा हो, प्रोफेसनल हिसाबले जुन लेभलमा जानुपर्थ्यो त्यो लेभलमा उनीहरू गएकै हुन्। त्यस्तो कुनै कमी कमजोरी त्यस्तो केही हुँदै नभएको कुरामा होइन, अब उहाँहरूले जबरजस्ती गर्ने पनि कुरो आएन र त्यसमा चाहिँ त्यो त्यति ठुलो चाहिँ सरकारी महान्यायाधिवक्ताहरूको बहस चाहिँ अब जुन लेभलमा हुनुपर्थ्यो नि त्यो लेभलमा उनीहरूले गरेकै हो त्यो त अब। तर अदालतसँगको सेटिङ प्रधानमन्त्रीको अर्कै प्रकारको छ भन्ने कुरो अहिले चाहिँ प्रश्न देखियो।
कस्तो प्रकारको हो सर त्यो?
होइन, देखियो नि त अहिले त हुँदैमा। अब तपाईँको राजनीतिक दलले जुन मुद्दा दिने मान्छेहरूले जुन माग गर्छन् नि, मागै नगरेको कुरामा चाहिँ नि राजनीतिक दल खडा गरिदियो नि अदालतले। यसले त चाहिँ तपाईँको एउटा अदालतको स्थिति त हास्यास्पद देखियो नि, प्रधानमन्त्रीको सेटिङ भन्ने कुरो देखियो। अनि त्यसले गर्दाखेरि यो सेटिङमा चलिरहेको भन्ने देखियो र यो सेटिङमा चाहिँ नि यहाँ चाहिँ नि कसले बहस गर्यो कसले गरेन, अब कसको क्षमता कति छ भन्ने प्रश्नै आएन। यो त इन्टरनेसनल पावरले आफ्नो सेटिङ गरिराखेको छ, कसरी कहाँ कसलाई खेलाउने, कता राख्ने, कता लैजाने, उनीहरूलाई चाहिँ नि अलिकति चाहिँ नि खड्केको मान्छे भनाइको तात्पर्य खरेलजी चाहिँ महान्यायाधिवक्ता चाहिँ अब त्यो वेस्टर्न पावरको अनुकूल देखिनु भएन भन्ने कुरो देखियो यसबाट। उनी चाहिँ अलिकति त्यति चाहिँ साह्रै अन्तर्राष्ट्रिय शक्तिहरूको अगाडि आत्मसमर्पण गर्ने खालको मान्छे रहेनछन् भन्ने कुरा देखियो।
अब जस्तो ओलीजीको अर्थात् सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्ताले नै राजीनामा दिएको जुन यो एउटा अहिलेको घटना हो, यसले प्रधानमन्त्रीजीलाई केही नैतिक अप्ठ्यारो फेरि थपिन्छ यसले, अर्थात् यो सामान्य प्रक्रिया हो?
होइन, अब टिमका मान्छेहरू धडाधड जान थाले भने त्यो लास्टमा त त्यो हेड अफ the team चाहिँ को पालो आउँछ नि फेरि। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको चाहिँ नि अब उहाँको जुन सत्तामा बसिरहने जुन सम्भावना छ नि त्यो त यसले घटायो।
हजुर, अझै कम भयो प्रधानमन्त्रीको सम्भावना।
प्रधानमन्त्री उहाँ चाहिँ उहाँको पनि पालो आउँछ अब भाग्नेमा, एक एकजना गर्दै त्यहाँ हट्दै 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 अब तपाईँको चाहिँ नि एउटा त्यस्तो स्थिति देखियो। अहिले समग्र राजनीति भन्ने हो भने अत्यन्त अस्थिर, कति बेला के हुन्छ, कति बेला कसले के गर्छ, अब तपाईँको अहिले जसले जे गरे पनि हुने खालको होइन एउटा वातावरण चाहिँ एउटा 4-5 महिना अगाडि देशमा एउटा दुई तिहाईको नजिकको एउटा सरकार होइन, केपी ओलीको एकमना सरकार होइन, त्यस्तो सरकार थियो।
हजुर।
प्रचण्डजीले फेरि अढाई अढाईवाला पनि छोडिसकेका थिए। त्यसैले गर्दाखेरि केपी ओली 5 वर्ष कसैले हल्लाउन सक्दैन भन्ने थियो। तर अचानक यस्तो परिस्थिति आयो कि होइन ओलीजीले त्यहाँभित्र मिलाउन सक्नु भएन, उहाँको कमजोरी देखियो, जसले गर्दा
भनेपछि ओलीजीको अब बहिर्गमन, उहाँले चाहिँ प्रधानमन्त्रीको कुर्सी छोड्नुपर्ने निश्चितै भएको हो, दिनगन्ती सुरु भएको हो त सर?
उहाँको त त्यही दिन सुरु भएको जुन दिन उहाँले संविधानमाथि हमला गर्नुभयो।
त्यो पुस 5 गतेको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
पुस 5 गते उहाँले जुन काम गर्नुभयो नि त्यो इमोरल काम थियो।
हजुर।
त्यो चाहिँ नि नैतिक हिसाबले भन्ने हो भने उहाँले भङ्ग गरेको संसद पुनर्स्थापना भएपछि उहाँले त राजीनामा गरिसक्नुपर्ने हो, तर उहाँलाई त लाज शरम केही छैन भन्ने देखिन्छ। नेताहरूमा यति निर्लज्ज, यति तपाईँको चाहिँ नि एक प्रकारले फटाहा भनौँ न, यति स्वार्थी होइन, यति चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूको पक्षमा तपाईँको चाहिँ नि सायद रुसमा, सोभियत सङ्घमा एल्तसिन र गोर्बाचेभ भन्ने घटिया खालका आफ्नै राष्ट्रलाई टुक्रा टुक्रा पार्ने, आफ्नै दललाई पतन गराउने जुन चाहिँ नि एकदमै दुष्ट नेताहरू, एकदमै पतित नेताहरू देखिएका थिए नि, त्यो स्थान नेपालमा चाहिँ केपी ओलीले लिनुभएको छ। उहाँ खराब हो भन्ने त पहिले पनि टनकपुर र महाकालीमै देखिनु भएको थियो।
हजुर।
अहिले त्योभन्दा कैयौँ गुणा बढी उहाँ चाहिँ नि कस्तो भन्दाखेरि कुनै राजनीतिक नैतिकता नभएको, इमान जमान नभएको, आफ्नो पार्टीको टाउकामा आफैले बञ्चरो हान्ने र आफ्नो चाहिँ नि वर्षौँ वर्षौँ दुःख सुखका साथीहरूलाई चाहिँ नि बेइज्जत गर्ने, हमला गर्ने र अन्य उहाँका कमजोरी त कच्छन् कच्छन्, तर मूलभूत राजनीतिक हिसाबले भन्दाखेरि उहाँ चाहिँ नि अब हिजो उहाँले चाहिँ नि होली वाइन मार्ग यही रहेछ उहाँको।
हजुर।
यो होली वाइन मार्ग छ नि जुन उहाँले क्रिस्चियनहरूको होली वाइन खानलाई वडा अध्यक्षका लोग्ने स्वास्नी समेत लिएर जानुभएको थियो, तर लास्टमा पार्टीलाई, कम्युनिस्ट पार्टीलाई तहस नहस गर्नुभयो होइन।
हजुर।
नेपालमा कम्युनिस्ट पार्टीलाई यसरी चाहिँ नि भित्रैबाट खतम गर्ने, यसलाई भन्छन् कम्युनिस्ट भाषामा काउन्टर रिभोल्युसन भन्छन्। काउन्टर रिभोल्युसन गराएको हो केपी ओलीले।
भनेपछि ओलीजीको दिनगन्ती सुरु भयो र उहाँले जे गर्नुभयो त्यो चाहिँ ऐतिहासिक रूपमा नै यो चाहिँ एउटा एकदमै कालो पोतिएको जस्तो कुरो तपाईँले जुन गरिराख्नु भएको छ नि, राष्ट्र रुसको चाहिँ तपाईँ गोर्बाचोभको चाहिँ एउटा उदाहरण दिइराख्नु भएको छ, जसको बेलामा चाहिँ संयुक्त भनौँ न त्यो रसियामा महासङ्घै टुटेको अवस्था थियो होइन?
महासङ्घ मात्रै होइन, झन्डै झन्डै आधा संसारमा जुन साम्यवादी सरकारहरू थियो ती सबलाई उसले सफाया गरिदियो।
त्यो पनि ढलेको अवस्था थियो।
र नक्कली तपाईँको रुमानियाको चाउचेस्कु भन्ने अत्यन्त पपुलर नेतालाई त यसरी बदनाम गराइएको, सारा सिआइएका मिडियाहरूले चाहिँदा नचाहिँदा कुरा गर्ने अनि गोर्बाचेभले माथिबाट केजीबीका सिपाहीहरू पठाएर त्यहाँ तहस नहस गर्ने, एकदम खतम गरे उसले चाहिँ पुरै चाहिँ नि एउटा विश्वमा जुन प्रकारको एउटा नयाँ व्यवस्था, नयाँ प्रकारको एउटा चाहिँ आशा, साम्राज्यवादलाई घुँडा टेकाइरहेको जुन अवस्था थियो त्यो अवस्थालाई रातारात ध्वंस गर्यो त्यो गोर्बाचेभ भन्नेले। त्यही काम नेपालमा चाहिँ तपाईँको यो केपी ओलीले गर्यो। गोर्बाचेभको सानो रूप हो यो, अर्काद्वारा गाइडेड क्या, अरूको सिआइडी, अरूको गुप्तचर, अरूको दलाल। त्यो गोर्बाचेभ जस्तो दलाल थियो त्यस्तै दलाल हो केपी ओली। र त्यति अरू पनि नेताहरू कम्युनिस्ट पार्टीभित्र चाहिँ साना देशका नेताहरूले अलिकति यसो ढल्किनु, आश भरोसा गर्नु त स्वाभाविक कुरा हो।
हजुर।
तर नाङ्गो नग्न रूपमा उनीहरूद्वारा नै सञ्चालित भएर उनीहरूको त्यो करकापलाई नसहने मान्छेलाई जस्तो अब हरेक कुरामा उनको आड भरोसा सब चिजमा चाहिँ के सुभाष नेवाङलाई नसोधेको, अब उनको आफ्नो भान्जो हो भनेर भन्ने मान्छेले असाध्यै त्यो खरेलजी होइन एकदम भलादी मान्छे हुनुहुने।
हजुर।
अब उनले चाहिँ नि अब महान्यायाधिवक्ताको काम पनि राम्रै गरिरहेका थिए,
ओलीजीका भान्जा हुन् त उनी?
उनी भान्जै हुन् नि। अब उनीहरू चाहिँ नि ओली र खरेल भनेका त त्यो हजार हजार नाता हुन्छ नि उनीहरूको।
सर, अब केपी ओलीजी जस्तो अब यहाँले भन्नु हुँदैछ कि अब प्रधानमन्त्रीज्यूको बहिर्गमन नजिक छ भनेपछि फेरि चुनाव होला, अरू विकल्पहरू आउलान् भनौँ न, राजनीतिक घटनाक्रम त्यही हिसाबले अघि बढ्ला, फेरि उहाँ प्रधानमन्त्री हुने त्यो कुर्सीमा फर्किने सम्भावना छ कि छैन भविष्यमा तपाईँको विश्लेषण?
होइन, उहाँले त देशै भड्खालोमा पारिसकेपछि उहाँको त हालत भनेको चाहिँ नि सिक्किमको चाहिँ नि त्यो थियो नि मुख्यमन्त्री के अरे लेन्डुप दोर्जी होइन, लेन्डुप दोर्जी इन्दिरा गान्धीलाई भेट्न गए अरे सिक्किम विलय गरिसकेपछि 3 दिनसम्म लगातार धाएछ।
हजुर।
लास्टमा इन्दिरा गान्धीको पिएले त्यत्रो हाम्रो सहयोगी, हाम्रो कमरेड इन आर्म्स, उहाँलाई त भेट्नु पऱ्यो नि भनेपछि आफ्नो राष्ट्रप्रति इमान्दार नभएको त्यस्तो गद्दारलाई अब के काम छ, हामीले युज गऱ्यौँ फाल्यौँ भनेर केपी ओलीलाई पनि त्यही हालतमा पुग्छन् उनी, लेन्डुप दोर्जीको हालत।
होइन, केपी ओली त राष्ट्रवादी मान्छे भनौँ न, उहाँ त एउटा राष्ट्रवादी व्यक्तित्व भएको नेता हो नि सर, तपाईँले के भन्दै हुनुहुन्छ?
राष्ट्रवादी त तपाईँहरू पत्रकारहरूले बनाउनु भयो, उनी राष्ट्रवादी कहिल्यै भएनन्। उनले राष्ट्र
अनि नक्साका कुराहरू छन्, उहाँले जसरी चाहिँ मञ्चमा बोल्नु भएको छ त्यो कुराले त त्यही साबित गर्छ नि, होइन र?
पछिल्लो कालमा चाहिँ के सबै कुराहरू गलत साबित भयो। मैले पनि त्यो सोचेको थिएँ, मैले पनि यो अब कुनै जमानामा दुःख कष्ट गरेको जे भए पनि चाहिँ कम्युनिस्टै हो भनेर मैले चाहिँ नि गएर मैले चाहिँ उनले अब चाहिँ तपाईँको यो कोरोनाको बारेमा पनि बेसार खाने कुरा गरेको, अब त्यहाँ नक्सा बनाएको, त्यो सब कुरामा मैले उहाँलाई चाहिँ एकदम धन्यवाद दिएँ, बधाई दिएँ।
त्यो त तपाईँ खुसी नै हुनुहुन्थ्यो नि बेसारको कुरामा।
मैले उहाँको प्रशंसा गरेको हुँ, राम्रो काम गरे भनेर मैले माग पनि गरेका थिएँ। तर यथार्थमा ती सब कुराहरू के रहेछन् भने एउटा भनौँ न इन्डियासँग नेपाललाई भिडाउने किसिमको र यो एउटा वेस्टर्न पावरको डिजाइनमा यो सब भएको रहेछ भन्ने कुरो अहिले त्यस्तो महसुस भइराखेको छ। उहाँले त अब त्यसबारे त केही कुरै गर्नु भएन होइन। उहाँहरू व्यक्तिगत रूपमा चाहिँ मोदीलाई चाहिँ जन्मदिनको बधाई चाहिँ दिन सक्ने, भारतको स्वतन्त्रता सङ्ग्राममा शुभकामना दिन सक्ने, तर त्यो हाम्रो सिमानाबाट चाहिँ नि 6 बटालियन सेनातिर लैजा फिर्ता भनेर खोइ भने उहाँले भनेको देखिएन। त्यसैले गर्दाखेरि अहिले चाहिँ तपाईँको के भइराखेको छ भने उहाँले अझ उहाँको शासनकालमा मैले अस्ति भर्खरै महेन्द्रनगर गएर हेरेँ मैले, तपाईँ पर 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 महाकालीको पुलको बिचमा नेपालको झन्डा थियो र त्यहाँसम्म नेपाल थियो। अहिले त 1 किलोमिटरभित्र महेन्द्रनगर नगरपालिकाको कैयौँ जमिन उनीहरूले स्वाहा पारेछन् इन्डियनहरूले। यो तथाकथित गणतन्त्र र दिल्लीको 12 बुँदे अन्तर्गत आएका दलालहरूले राष्ट्रको सिमाना नै भत्ताभुङ्ग पारिसके र त्यसमा चाहिँ सबभन्दा एकदम घृणित दलाल भनेको को हो त? त्यो गिरिजा र यो केपी ओली हुन्।
प्रचण्डजी होइनन्?
होइन, प्रचण्डको पालामा त कमसेकम चाहिँ नि मैले यहाँ काठमाडौँमा चाहिँ त्यो गोविन्द गौतमको बारेमा जुन सभा जुलुसहरू गरेका थिए नि, 24-25 वटा सभा गरे, त्यसपछि तुरुन्तै 10 लाख रुपियाँ दिए। अनि त्यो अर्को विराटनगरमा एकजना मारिएको थियो, त्यो एकजना शाह, त्यसको परिवारले 6 लाख रुपियाँ दिए प्रचण्डजीले। प्रचण्डजीले रियाक्ट गर्थे, कमसेकम जनताले माग गरेपछि उनले रियाक्ट गर्थे। विश्वनाथ शाहको परिवारले कसैले वास्ता गरेका थिएन, उनले 6 लाख रुपियाँ दिए। हामीले जब त्यो माग गऱ्यौँ, उनले अब गोविन्द गौतमको परिवारलाई 10 लाख रुपियाँ दिए। त्यहाँ विमलेन्द्र निधि गृहमन्त्री गएर कुनै पनि देश सानो र ठुलो हुँदैन र हेप्न पाइँदैन भनेर बोल्यो। त्यसैले गर्दाखेरि तुरुन्त तुरुन्तै शेरबहादुरलाई इन्डियनहरूले ताने नि प्रधानमन्त्रीमा। प्रचण्डलाई त्यति बेला उनीहरूले केही समय अरू पनि जान सक्थ्यो, तर प्रचण्डलाई तुरुन्तै हटाइहाले इन्डियनहरूले। अब इन्डो अमेरिकन सल्लाहमा भएको सरकार न हो यो। इन्डिया र अमेरिकाले चाह्यो भने जति बेला पनि यहाँ सरकार ढल्न सक्छ र सबै काम उनीहरूले गरिरहेछन्। यहाँ केपी ओलीले पनि, केपी ओलीले नै गरेका होइनन् कि उनले चाहिँ खालि त्यो जे हरायो त्यसलाई चाहिँ सही थापेका मात्रै हुन्। त्यो कुरो त प्रचण्ड माधव नेपालहरूलाई थाहा छ नि,
भनेपछि सर अब केपी ओलीज्यूकै प्रधानमन्त्रीज्यूकै अलिकति कुरा यहाँ जोडौँ। पार्टीमा आन्तरिक किचलो छ, माधव नेपालजी झलनाज्यूहरू त्यहाँ नछोड्ने पक्षमा बरु पार्टी फुटोस् तर ओलीसँग नझुक्ने भन्ने हिसाबले अघि बढिराख्नु भएको छ। अब यतापट्टि उहाँकै मुख्य कानुनी सल्लाहकारले पनि उहाँलाई छोड्नु भएको अवस्था छ। भनेपछि यो कस्तो अवस्था हो यो?
होइन? त्योभन्दा पनि ठुलो कुरा अहिले चाहिँ केपी ओलीजीकोमा लडाको के छ भने तपाईँको उहाँले झन्डै झन्डै कति 1000-1200 जनालाई केन्द्रीय सदस्य बनाउनु भयो प्रचण्डहरूसँग छुट्टिएर आइसकेपछि। तिनीहरूमध्ये अहिले फेरि एमाले बनाउँदाखेरि उहाँले 100-150 जनालाई मात्रै बनाउनु भयो, बाँकी ती केन्द्रीय सदस्यहरू सडकमा आइहाले।
हजुर।
प्रचण्ड र माधव नेपालका विरुद्ध लाप्पा खेल्दै केपी ओलीको समर्थनमा बसेका देशभरिका लगभग चाहिँ तपाईँको 1000-1200 कार्यकर्तालाई केन्द्रीय समितिबाट अपदस्थ गरेर सडकमा फालेर अनि ओलीजीले के भन्नुभयो अरे भने मैले गरे होइन अदालतले गरे हो भन्नुभयो अरे। अहिले त केपी ओलीलाई त सबभन्दा घाँडो त ती केन्द्रीय सदस्य भएका छन् जसलाई केन्द्रीय सदस्य त शपथ ग्रहण गराए बालुवाटार लगेर। शपथ ग्रहण गराएको चाहिँ तपाईँको 2 महिनापछि त कोही पनि केन्द्रीय सदस्य छैन। अब तिनीहरूले लडाको मचाउँछन् कि मचाउँदैनन्?
हजुर।
हो, त्यसैले गर्दाखेरि यहाँ त हिजोको केपी ओली पनि रहेनन् अहिले। उनको त हालत पहिलेभन्दा कैयौँ गुणा बिग्रियो। माधव नेपाल र प्रचण्ड एकातिर गइदिएर केपी ओली अर्कोतिर आउँदाखेरि पनि के कार्यकर्तामा त आकर्षण थियो नि। आखिर तपाईँले नारायणहिटीको ढोकामा गएर केपी ओलीले जुन जनसभा गरेका थिए त्यो जनसभामा हजारौँ मान्छे ल्याउने को थिए? तिनै केन्द्रीय सदस्य बनाइएका मान्छे थिए।
हजुर।
अब तिनलाई केन्द्रीय सदस्यबाट हटाएपछि 800-900 जनालाई त हटाउनु भयो नि, उहाँले अपदस्थ गर्नुभयो। अब तिनीहरूले के गर्ने भए? अब केपी ओलीको विरुद्ध त लडाको त तिनीहरूले मचाउँछन् नि। त्यसैले केपी ओलीको माधव नेपाल र प्रचण्डले के गर्छन् भन्दा पनि, झलनाथ खनाल, माधव नेपाल, भीमरावलहरूले के गर्छन् भन्दा पनि यहाँ त ती केन्द्रीय सदस्य बनाएकाहरूले के गर्छन् त्यहाँ फेरि एउटा लडाको छ। ओलीजीको त जताबाट पनि उहाँ चाहिँ फँसिरहनु भएको छ। उहाँको स्थिति दिन पर दिन एकदम खराब अवस्थामा गइरहेछ।
के छ त सल्लाह तपाईँलाई उहाँको सुरक्षित अवतरणको लागि चाहिँ?
उहाँको सुरक्षित अवतरण भन्ने कुरो के हो भन्दाखेरि अहिलेसम्म जे जति गल्ती गर्नुभयो त्यो चाहिँ उहाँले चाहिँ स्वीकार्ने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा गर्ने, माधव नेपाल र प्रचण्डलाई बुझाइदिने र नेकपा जुन उहाँले बनाउनु भएको थियो त्यो निर्माण गर्नुभयो भने उहाँको इमेज फेरि पनि कायम रहन सक्छ। उहाँ चाहिँ नि फेरि पनि त्यो संस्थामा सर्वोच्च नेताको हैसियतमा उहाँ अहिले पनि आउन सक्नुहुन्छ। म उहाँको एउटा असल मित्र भएको नाताले मैले अहिले उहाँलाई सुझाव दिन्छु कि उहाँले चाहिँ नि एउटा त्यहाँभित्र गणेशमानको जस्तो भूमिकामा उहाँले जानुपर्छ। कृष्णप्रसाद भट्टराई कसैले अरूलाई बनाउनुपर्छ, प्रचण्ड अथवा माधव नेपाललाई उहाँले बनाउनुपर्छ। उहाँलाई त्यो अवसर आइरहेको छ। यदि त्यो गर्नु भएन भने उहाँको हालत चाहिँ गिरिजाको जस्तो हुन्छ। पार्टी पनि फुटालेको दोष लाग्छ, भ्रष्टाचारको पनि दोष लाग्छ, दलालीको पनि दोष लाग्छ, सबैलाई शत्रु बनाएर उहाँ चाहिँ मर्ने बेलामा हरियो काँक्रो भने जस्तो उहाँलाई त साह्रै अप्ठ्यारो स्थिति छ अहिले। त्यसैले गर्दा म उहाँलाई एउटा उहाँको असल मित्रको हैसियतले मैले उहाँलाई के भन्छु भने सबैलाई बोलाएर उहाँले एउटा जति पनि उहाँका साथीभाइहरू छन्, प्रचण्डदेखि माधव नेपाल, झलनाथजी, यिनीहरू सबै उहाँकै साथीहरू हुन्, उहाँका अभिन्न मित्रहरू हुन्। अझ उहाँले सिपीलाई, राधाकृष्णहरूलाई पनि राखेर र अरू जति पनि कम्युनिस्टहरू छन् सबैलाई उहाँले राखेर यो अब के गर्ने भनेर उहाँले सोध्नुपर्छ। मलाई त्यस्तो लाग्छ। उहाँले सोध्न सक्नुभयो र एउटा सामूहिक राय निर्णयबाट उहाँले केही निकास दिने काम उहाँले गर्नुपर्छ। यो गिजोल्ने काम गर्नुभयो भने यो गिजोल्ने चाहिँ अन्तर्राष्ट्रिय शक्ति हो र त्यसको सबभन्दा निम्न स्तरको प्यादा हो भन्ने कुरो उहाँको बदनामी भइरहेको छ। त्यस्तो बदनामीबाट उहाँ बच्न अझै पनि मौका छ, होइन? अरे अर्को कुरा के छ, उहाँलाई फेरि अन्तर्राष्ट्रिय शक्तिको आडमा जे पनि गर्न सक्छु भन्ने उहाँले सोच्नु भएको छ भने त्यो गलत हो। किनभने अन्तर्राष्ट्रिय शक्तिलाई काउन्टर दिने शक्तिहरू पनि अहिले आइसकेका छन्। आर्थिक रूपमा रसिया, चाइना, इन्डिया जस्ता देशहरू मिले भने अमेरिकालाई घुँडा टेकाइदिन सक्छ। त्यसैले अमेरिकाको आडमा सबै कुरा हुन्छ भन्ने कुरा छैन। र फेरि अमेरिकामा पनि कुनै त्यो के अरे ट्रम्प जस्तो राष्ट्रपति त छैन। अमेरिकाको भविष्यको लागि अत्यन्त गहिरो रूपमा सोच्ने खालको मान्छे हुनुहुन्छ बाइडन राष्ट्रपति। उहाँले पनि नचाहिने कुराहरू भइराखेको छ है, यो भोलि दोस्रो अमेरिकाको नाकमा पनि कालो लाग्छ भनेपछि उहाँले यसमा पुनर्विचार गरिदिनु भयो भने त केपी ओली त एउटा चाहिँ नि इतिहासको कालखण्डमा हराएर जानुहुन्छ नि, उहाँ त पतन भएर जानुहुन्छ, त्यस्तो पतनको नजिक हुनुहुन्छ उहाँ।
हजुर।
त्यसैले म उहाँलाई भन्छु, उहाँ मेरो अत्यन्त प्रिय मित्र हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ र उहाँलाई चाहिँ मैले जहिले पनि एउटा चाहिँ नि आत्मीय रूपमा लिएको छु र उहाँले उहाँका धेरै गुणहरू छन् म माथि पनि र मैले पनि गरेको छु उहाँलाई। तर म चाहिँ के चाहन्छु भने उहाँले चाहिँ यति बेला राष्ट्रलाई धसाउने काम, राष्ट्रको अस्तित्वलाई मेटाउने काम, राष्ट्रको सार्वभौम सत्तालाई आघात पुर्याउने काम र राष्ट्रमा अस्थिरता निर्माण गर्ने काम उहाँले गर्नु हुँदैन।
हुन्छ सर, अमूल्य समय यहाँको गहन विचार विश्लेषणका लागि पुनः एकपटक धेरै धेरै धन्यवाद।
जय गोरख।